ओ बार्सी।
कटार भन न।
बार्सी त कता रहेन।
सेवा अनि नमस्ते सबैजनालाई, अर्को मेरो नयाँ भिडियोमा हजुरहरूलाई फेरि स्वागत छ। म चाहिँ उठ्ने बित्तिकै भिडियो बनाएको होइन, भर्खर 6 बजेको छ। ए मुख धोएको छैन, नधोई यस्तो छ, अब धोएर कस्तो देखिन्छ है, कालो न कालो। अनि मम्मी पनि अब बारी जान लाग्नु भएको छ। बिहान दिउँसो म चाहिँ दिदीको सघाउन जाँदैछु।
किन हो नि युङ मया मा नि म इनमा कोरक
अनि मम्मी पनि दिउँसो चाहिँ आउनुहुन्छ, भरे भरे आउनुहुन्छ सबैजना। ल खाना अङ्ग चाबो खाने, निन्द्रा नै पुग्दैन। ल
म खाना लाउ
के भएको? ल ल ल, म चाहिँ सुँगुरको चारो बसेर जानुपर्ने अरे। कस्तो निन्द्रै पुग्दैन के के भएको र हौ, छ्या निन्द्रै पुग्दैन। मुख नधोई यसरी होइन। चारो पनि बसिसकेँ, अब म यो लिएर हिँडेको। ल कुखुराले पनि नखोल्नु भन्नुभएको थियो, अनि बारीमै ऊ छ कि खन्नुको लागि। अनि यहाँ माथि बारीदेखि निस्केर जानुपर्ने हुन्छ। म चाहिँ बिहानै बिहानै कि कस्तो भनेको अबै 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 निन्द्रै नपुग्ने क्या। बेला चाहिँ निन्द्रा लाग्दैन, बेला चाहिँ निन्द्रा लागेको हुन्छ, यस्तो हुन्छ त। अनि कहाँ त अनि हामी चाहिँ बिहान होइन बहिनीले बोलाएको थियौँ यता माथि हाम्रो बारीमा त्यत्तिकै छ मकैहरू, मकै भाज्नुको लागि बोलाएको बहिनीलाई। अनि मम्मी चाहिँ जानुभयो, अनि म चाहिँ नानाको सघाउन हिँडेको। दिदीले कलै गरेको छैन, म कल गर्नुपर्ने छ। कहाँबाट निस्किने होला अब, रोपिसक्यो अस्ति रोपेको यो।
अब यत्तिकै त्यो भनौँ न छिटो नगरी त यत्तिकै राख्यो भने धेरै मिनटको हुन्छ, त्यही भएर मैले चाहिँ छिटो छिटो गरेको होइन। बोलेको पनि कस्तो होइन सुनिन्छ, ब्याकग्राउन्ड म्युजिक पनि हाल्न आउँदैन, त्यही भएर जस्तो छ त्यस्तै हालेको। ल हेरिदिनु। मैले चाहिँ एउटा कुरा के नोटिस गरेँ भने एकचोटि ब्याकग्राउन्ड हेर्नु त कस्तो छ त।
यति यति छ, यति भयो, यति सकियो। अब के गर्ने, घर झर्ने कि फेरि माथि उखाल्ने थाहा छैन। हावा आएर मात्र हो, घाम पनि यति बेला छैन, त्यही भएर चाहिँ एकदम यहाँ चाहिँ जहिले पनि काम गर्न चाहिँ मिठो नै हुन्छ क्या। यहाँ चाहिँ जति घाम लागे पनि हावा चाहिँ आएको हुन्छ, अनि त्यही भएर सजिलो हुन्छ यहाँ काम गर्दा, एकदम मजा आउँछ। यति हेर्नुहोस्। घर फर्केको। ए साङ्चिया, ए घर फर्केको है, घर फर्केको। अलिअलि घाँस बाख्राहरूको लागि गएर खानासाना के के खाजा पकाउनु पर्छ त होइन त दिदी, गर्नुपर्छ। त्यही भएर हामी चाहिँ फर्केको यति बेला नै 10 बज्न आँटेको छ। गर्मी पनि फेरि गर्मी हुन थालेको छ। जाने बेला पनि भयो, कस्तो गर्मी छ। छ्या।
अँ त सक्छस् नि ढोकमा गर्नु।
पेप्सीहरू पेउहरू झोला चुमाउने के?
झोराहरू कति धेरै छ त्यहाँ माथि।
ढोका चाहिँ बन्द गर झरे छोरा। म एउटा खुइने हो गट्टु।
म ढोका खुलेको।
पानीहरू यति धेरै छ, यत्रो गर्मी छ त, अनि पानी त खानु परिगयो नि।
ए मुक्नु पर्यो अहिले पानी। खोइ काली छोरा चाहिँ।
हामी चाहिँ हिँडेको बारी। हाई गरिदेऊ त छोराहरू।
हाई।
यसको चाहिँ बोली फुट्दैन अरे, त्यही भएर बोलेन। म चाहिँ यसरी बारी को अगाडि। Hi baby.
High. ओ बार्सी। चल। ओ बार्सी।
कटार भन न।
बार्सी त कटार होइन। कटार र बार्सी एकै खाले हो।
अनि पागल जस्तो कुरा गर्छ, अनि एउटै त हो नि।
ऊ पागल छ एउटा।
ल हिँड। यति साह्रो पसिना, यति साह्रो हाम्रोमा गर्मी हुँदैछ, हेर्नु न पसिना कति धेरै झरिरहेछ। यति साह्रो गर्मी छ, अनि कसरी काम गर्न सकिन्छ त? अघि बिहान चाहिँ नि झरेको झरेको चाहिँ हेर्नु न, अघि बिहान चाहिँ होइन अलि शीतल थियो, त्यही भएर चाहिँ अघि बिहान शीतल भएको कारणले नै यसरी भएको होला नि त होइन। गर्मी चाहिँ यहाँ निस्केपछि फेरि हावा आउँछ नि। अब चाहिँ पुगेको है। आइसक्यो होला सबैजना। गर्मीले मान्छे ढुट्टो भइरहेको छ होइन। कस्तो छ मेरो हालत हेर्नु, पसिना झरे। छिटो हिँड, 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 छिटो। ओइ मेरो ऊ लट्ठी चाहिँ कहाँ छ हौ? खोइ देखिस्?
खोइ लट्ठी?
छिटो फास्ट। आमामामा, मान्छेहरूले यति काम गरेको छ। ए त्यहाँ पो रहेछ मेरो सामान। ओइ भुन्टे, मान्छेहरू यहाँ मर्न आँटेको छ, कति ढिलो आएको अरे नि दिदीहरू नि। जम्माङका मुङोङ कि ढिलो चारको लियाङ नै टाङ टुङ। कहाँ चाहिँ के खानु यता बसेको? ए नुडी हेक्मा डोनिन।
हेक्मा डोनिन सिन्टुङ जिराने खाइमा
आमामा, यति साह्रो गर्मी छ होइन। आमामामामामा, के गर्नु र? यस्तो छ, यस्तो कपाल झरेपछि नि तालु बनाउन मन लाग्छ के।
तालु बनाउनु न।
अनि तेरो कपाल दिन्छस्?
काट्चे कि काट्चे।
आयो, दिदी, मेन मुन्चे बाटो थाङ्ने। दिदी, पानी। मुन्चे बाटो कहाँ मुख्य मध्ये? पानी पनि लिएर आइज भनेको। पानी त दिदी लिएर आउनुहुन्छ, पानी पनि लिएर आउनु।
फेरि हावाले चाहिँ कति फोन हल्लाएको हल्लाएकै रहेछ क्या, नोटिसै नगरेको। अब काम गर्ने आफ्नै धुनमा, नलकले जहिले पनि भिडियो बनाउँदाखेरि त्यस्तै गर्छ कि हावा, फेरि यहाँ चाहिँ धेरै हावा चल्छ नि त, त्यही भएर। काम गर्दा गर्दै कति बेलादेखि मेरो पेट दुख्न थालेको मलाई पनि थाहा भएन कि, त्यही भएर म चाहिँ बस्दै उठ्दै अनि काम गरेको। अनि बेला बेला कोदो पनि रोपेँ, हेर्न सक्नु हुँदैन नि त, त्यही भएर।
ए तिमी यो तरकारी हाल न। छिटो खाना खा, तरकारी सानोलाई पनि खुवाउनुहुन्छ। तरकारी पाएको।
Kalau muda yang buka ya.
Juice.
Amde rajin yang udah.
रोटी सानीले फेल्नु भएको।
यता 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 अगाडि देखिदिए, यता भिडियोमा देखाओस् न। आइज, मेरो छोरा कतिको संस्कारी छ अनि। बोजूले देऊ, जो जो पहिला पनि देऊ न। तल्लोपट्टि बोजूले देऊ। ओहो, हागो। यतापट्टि आइज। बोडा चाहिँ सीमा पनि छ। आइज। आइज न। बाबाले देऊ। सक्छु के सक्छु छ्या।
बाबाले।
भेना चाहिँ चायाङ भेना पाकमा।
यस्तो भिडियो बनाउँदाखेरि अलि लामो नै बनाएको हुन्छु कि, तर पनि अरू अरू भिडियो भन्दा पनि यो चाहिँ धेरै फरकको छ। त्यही भएर मैले चाहिँ अलि धेरै सर्ट सर्ट बनाएर मैले राखिराखेको छु। यति छिटो गर्नु पर्यो कि नभए त हेरिदिनु होला। आज चाहिँ दिदी पनि बिरामी हुनुहुन्थ्यो, त्यही भएर सबै काम चाहिँ आफूले नै भ्याउनु पर्ने थियो नि त, त्यही भएर मलाई पनि गाह्रो भयो।
यत्तिकैले न। बोल्दै आइज, बोल्दै आइज।
म त बोलिनँ।
हाई एभ्रिवान भन, तिम्रो अगाडि क्यामेरा फर्काऊ। फर्का न।
भएन।
आमामा डान्स अरे। यस्तै छ त होइन, जति सक्यो त्यति त गरेकै हो हामी सबैले। के भनिस् अरे? अब चाहिँ काम गरेको ल, धेरै भिडियो बनाउनु पर्ने हुँदैन। यति मिहिनेत गरिन्छ, कति पनि जाँदैन, रिस मात्र उठ्छ होइन। डर लाग्यो नि? हेर्नुहोस् यसरी।
अँध्यारो भइसकेको छ। अब हामी सबैजना फर्किने घर होइन। ए, यति मात्र रोपे, यता एक कल्ला भयो अनि त्यहाँ माथि एउटा, यति मात्र रोपेको होइन, सरसरी नै गरेको र पनि हाम्रो काम यति नै भयो। अब चाहिँ म चाहिँ दिदीको घर झर्नुपर्ने छ होइन। देमाहरू चाहिँ जानुहुन्छ, मान्नुहुन्न नै यो राजनमा के भयो कि हो?
के बोले भाइ? के बोले? के बोले?
दे याङ हो।
भिडियो बारेमा मेरो खोला रिसानु रे यार। ल खाना खामाला।
काबु माले लामाने आडेमा। ए, बाटो खो। राजुमा पुमा केमा। आडेमा ने।
कोराली काखु।
अब खाना एउटा सामुलङ्गा टङ्खिमा खाना न। नरिसाउ ल। म डेरीमा र मोकमा टेराम। ल, आजको भिडियो चाहिँ के कस्तो हुन्छ एडिट गर्दाखेरि नि थाहा हुन्छ होइन। अनि लामो छोटो हुन्छ, ठिक ठिकै हुन्छ जस्तो मलाई चाहिँ लागिरहेको छ। अब म चाहिँ यहाँदेखि नै मिनी पनि कट गरेर निकाल्छु है, त्यसो लामो गर्दिनँ किनभने त्यो छोटोदेखि उतादेखि उता जानु भनेर भन्छु। अब चाहिँ हामी जान्छौँ। हामी चाहिँ अघि नै आइपुगेर चटपटे बनाइसकेर पनि खाएर पनि बसिरहेको। अनि नानीहरू पनि सुतिसक्यो किनभने बिरामी छन् नानीहरू होइन। अनि भेना पनि सुत्दै हुनुहुन्छ तल्लोपट्टि कोठामा। अनि दिदी चाहिँ कहाँ जानुभयो भने केही काम छ अरे, केही काम थियो अरे, त्यही भएर पसल निस्किनु भएको छ। अनि म चाहिँ दिदीलाई पर्खिँदै होइन। आज चाहिँ खाना नखाएको किनभने चाहिँ अघि नै खाएको नि त, त्यही भएर चाहिँ अलिक खानु मन लागेको छैन, त्यही हो। अनि आजको भिडियो यतिसम्म नै भन्दै हजुरसँग बिदा हुन चाहन्छु। अनि फेरि पनि म अर्को नयाँ भिडियो लिएर पक्कै पनि आउने नै छु भन्दै हजुरसँग बिदा हुन चाहन्छु भन्दै बाई बाई सबैजनालाई।